सिनेमास्टिक है गाइस, सिनेमास्टिक। साखर पनि भोट हाल्ने दिन, त्यही भएर त्यहाँ बनाउनु हुँदैछ जस्तो छ। अब यही हो त रहेछ नि। ल आज बेलुकादेखि महेश भाइहरूको बसाइ यही हुन्छ। गाई र एकजना बाख्रा चाहिँ यहाँतिर मस्त बसिरहेछ। ल यसरी बनाइसक्यो नि, कस्तो राम्रो भ्यू देखिरहेछ हेर आज। हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ हाम्रो न्यू भ्लगमा। देख्न सक्नुहुन्छ यहाँतिर ऊ चाहिँ खाना पकाउँदैछ, खाना पाकिरहेछ गाइस हाम्रो यहाँतिर तरकारी आलु र के बनाउनु, आलु अरू क्या बनाउनु,
आलु मिठेउला एन्ड साग।
ल उसले तरकारी पकाउँदैछ गाइस। अनि म चाहिँ मेरो चाहिँ थोरै काम छ आज, तपाईँहरूलाई खास चिज देखाउँछु म अब यहाँबाट गएर। आजको दिन एकदम राम्रो छ। हिजो हामीले खनेनौँ, पूर्णिमा थियो, त्यही भएर आज चाहिँ हामी खन्दैछौँ। पर लसुनबारी बनाउनु पर्ने छ गाइस, देख्न सक्नुहुन्छ आजको दिन एकदम मस्त छ। ल खाना पकाउँदै गर्छ उसले, त्यतिसम्म म तपाईँहरूलाई परतिर यसो देखाइदिइहाल्छु है त। पानी पनि खाँदैछ। तपाईँहरूलाई म खतरा ठाउँ देखाउँछु गाइस। म यहाँबाट जाँदैछु होइन, लसुनबारी बनाउँदै छु पर ऊ त्यो कुनामा ऊ त्यहाँ देख्न सक्नुहुन्छ। यहाँतिर ऊ तल त्यो भोलि, अब भोलि त उसो नि त भोट हाल्ने दिन, त्यही भएर त्यहाँ बनाउनु हुँदैछ जस्तो छ। भोट हाल्ने ठाउँ ऊ तल जुन बेसी उसमा देख्न सक्नुहुन्छ तपाईँहरूले, जुन बेसी स्कुलमा त्यहाँतिर। अनि म चाहिँ अब हाम्रो उसमा आइहालौँ, हाम्रो मेन पोइन्टमा। म चाहिँ यहाँतिर अब तपाईँहरूको यहाँतिर यो उसमा ठ्याक्कै के पो भन्छ, यहाँतिर लसुनबारी बनाउनु लागेको छु होइन। यहाँतिर अब यो पनि बाँझो नछोड्ने केही पनि। हाम्रो ओनरले पप्सी झेबीले भन्नुभएको छ यताहरू सबै रोपेर खाऊ भन्नुभएको छ होइन। त्यही भएर यहाँतिर अहिले चाहिँ यस्तो छ है त, देख्न सक्नुहुन्छ यहाँतिर यस्तो खालको छ। अब अहिले पछि म तपाईँहरूलाई देखाउँछु। योपालि चाहिँ यसमा हामीले गहुँ लगाएको, अनि यहाँ चाहिँ अब लसुन रोप्ने भन्दैछ बुढीले, त्यही भएर म यहाँ बनाउँदैछु है त। यो सबै लसुन रोप्ने अहिले यस्तो गतिको देख्न सक्नुहुन्छ। एकछिनपछि चट्ट बारी बनेपछि कस्तो देख्नु हुन्छ म तपाईँहरूलाई त्यो पनि देखाउँछु होइन। किप वाचिङ, हेर्दै गर्नु होला। यो त्यो बारेको थियो, तल झारेछौँ हामीले। ल गाइस, मेरो खाना पनि रेडी भएको छ, पर खनी पनि सक्यो बारी चाहिँ मैले। बुढीले खाना पकाइराखेको रहेछ, बुढी कामतिर गयो, म चाहिँ यहाँ खाँदैछु। अब खाना यसरी मोलेर खानुपर्ने हुन्छ, हल्का चिसो भइछ। अब यो खाना खाइसकेपछि सरी तपाईँहरूलाई म देखाउँछु है त अघि कस्तो खने भनेर है। साग र आलुको तरकारी छ। अब म चाहिँ खाना खानु लाग्यो है त गाइस। ल सुई सुई। अघि कस्तो बारी बनायो भनेर मैले देखाउँ भनेर सोचिरहेको थिएँ होइन। अब म तपाईँहरूलाई देखाइहाल्छु। त्योभन्दा अगाडि चाहिँ यहाँतिर यो पनि लसुन रोप्ने होइन त बुढी?
हजुर,
लसुन रोप्ने बारी हो है त गाइस,
लसुन रोप्ने।
लसुनै लसुन रोप्ने।
अनि यो चाहिँ दुई ड्याङ लसुन, एक ड्याङ दुई ड्याङ है।
पर अघि पर मैले बनाएको पनि सबै लसुन रोप्ने हो। म अब हाम्रो भ्युवर्सहरूलाई देखाएर आउँछु ल बुढी। अब अघि बिहान यस्तो राम्रो दिन थियो हेर्नु न, अहिले त फेरि यस्तो गतिको भइहाल्यो। पानी पर्ला पर्ला जस्तो छन्, पानी पर्छ कि पर्दैन थाहा छैन। यहाँ चाहिँ खै अब बुढी फुल रोप्ने भनेर मैले यस्तो गरेर बनाइदिएको थियो। ऊ त्यो कुनामा चाहिँ धुप हाल्ने, धुप हाल्ने, धुप हाल्ने हो। अब यहाँबाट सिधै डन्टडा टिडिङ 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 टिङ टुङ टुङ टिस डन्टडा देख्न सक्नुहुन्छ। यस्तो भयो। अघि फर्स्टको कस्तो थियो, अहिले यस्तो। उयो चाहिँ जेलुङ हो क्या, अहिले जलाउनुपर्छ यस्तो चट्ट। अहिले कस्तो सफा भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले, सफा भइहालेछ। अरू चिजमा त सबै सिनेमास्टिक हुन्छ। अब यो पनि म तपाईँहरूलाई सिनेमास्टिक देखाउँछु ल गाइज। अब तपाईँहरूलाई म यहाँतिर सबै यहाँबाट परसम्म सिनेमास्टिक देखाउँछु, कस्तो काम गरेको थियो त्यो पनि सिनेमास्टिक हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब सुरु गरेँ है त मैले।
यतापट्ट खिच न।
टिङ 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 सिनेमास्टिक है गाइज, सिनेमास्टिक। टुडु उडु आ आ ए ए ए ए सिनेमास्टिक है गाइज, सिनेमास्टिक। साखर पनि सिनेमास्टिक है, सिनेमास्टिक। ट्याङ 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 ट्याङ। कोदालो पनि ठ्याक्क स्याट सी। हाई भन, कस्तो कालो देखेको तिमी यो उसपट्टि आयो यतापट्टि सेतो देख्छ। सिनेमास्टिक। यहाँबाट चाहिँ सेतो देख्छ, यत्तिकै सेतो छ है भुँडी चाहिँ, अघि घामले गर्दा कालो भयो। अनि ऊ पर ऐनामा मैले सिनेमास्टिक बनाइराखेको पनि देख्न सक्नुहुन्छ।
घामले होइन, यता अँध्यारोले।
टाँ टाँडा टाँडा ट्याङ ट्याङ ट्याङ। यही हो सिनेमास्टिक, सस्तो सिनेमास्टिक। दुईजना के अरे गाई र एकजना बाख्रा चाहिँ यहाँतिर मस्त बसिरहेछ। यो चाहिँ बाछी, त्यो गोरु, ऊ त्यो बाख्रा। ए के गर्छ तिमीहरू? हँ? यो चाहिँ भर्खर उठ्यो म आउने बित्तिकै। किन उठिस्? म त तिमीहरूको लागि आएको होइन, म त उँधो जाने हो, ऊ यहाँबाट उँधो गाउँतिर पो जाँदैछु त म त गाइज। अब त्यो डाँडाबाट म तपाईँहरूलाई दामी देखाउँछु गाउँको भ्यू सर्लक्कसँगले। ल यही हो गाइज गाउँको भ्यू, देख्न सक्नुहुन्छ तपाईँहरूले चट्ट परेको स्कुल चौरमा। आजको कस्तो राम्रो भ्यू देखिरहेको छ हेर। आज के भयो हो यस्तो हो? म चाहिँ एकछिन तलतिर जाने काम छ, त्यही भएर हिँड्दैछु है। ल हाम्रो यहाँतिर टेन्ट टाङ्नुको लागि सुरु भइरहेछ। म पनि यहाँ सघाउन आएको है किरण भाइ र महेश भाइलाई। यहाँतिर यहाँ म अघि माथिबाट तपाईँहरूलाई माथिबाट देखाएको मैले गाउँको भ्यू। अहिले चाहिँ म यहाँ गाउँ बिचमा आइसकेको छु, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँतिर हाम्रो टेन्ट टाङ्ने कार्यक्रम भइरहेछ। आज रातभरि किरण भाइले यहाँबाट हल्ला गर्ने भन्ने भनेर भने अब यही हो त रहेछ नि। ल सबै दुम्सीले खाइदिएछ हौ। दुम्सी कि मृग हो?
मृग हो।
यहाँतिर केटाहरूले खतरा बनाउँदैछ अब यहाँतिर टेन्ट। मृगले त डेन्जर खान्छ है खन्नु चाहिँ मासला। यस्तो बनाउँछ आज किरण भाइले मृगको ढाड खुस्काउने हिसाबले यहाँतिर रड पनि राखेको छ। ल यसरी बनाइसक्यो नि। यिनीहरू यो दुईजनाले अलिक जानेन कि गाइस, त्यही भएर यहाँ म सिकाउन आएको। माथि थियो बोलाउनु भनेको, किन बोलाइछ भनेको नि यो उस तान्ने सिकाइदियो नि भन्छ। यस्तो गर्नुपर्छ क्या। डोरी छ कि छैन किरण भाइ?
हजुर।
डोरी डोरी खै लिएर आऊ त डोरी।
लेकर आ जाओ।
जल्दी जल्दी लेकर आओ, हम बहुत अच्छे बनाएंगे।
यो अलिक टप्लिङ सानो भयो क्या।
फाइनल हाम्रो यस्तो भएको छ। कस्तो हात कामेको मास। अनि आज बेलुकादेखि महेश भाइहरूको बसाइ यही हुन्छ होइन त?
चाहिँ काठो छ र यसो पार्टी गर्ने।
के भन्न चाहन्छौ त्यसको लागि?
हाम्रो यो चाहिँ गट गोट के अरे के भन्छ नि त्यहाँ पब्जी खेल्ने प्लेयरहरूको गोट बेस कि खै के आज हाम्रो अड्डा।
यो अड्डा, यसलाई त के पो भन्छ भयो त? पब्जी खेल्नु boot camp, boot camp.
Goat camp, goat camp, Boot camp, ए boot camp.
Boot camp है त गाइस, उनीहरूको पब्जी खेल्ने बुट क्याम्प हाम्रो भइसकेको छ।
चाहिँ पब्जी प्लेयर, पब्जी प्लेयर भएर अब
एकजना प्लेयर माथि गइसकेको छ भने एकजना यहाँ छ। भन्दै आजको भिडियोलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, ओके, बाई बाई, see you.
अनि एनिमी चाहिँ मृगै फेरि।
रातो खालको है
रातो खालको
मृग एनिमी।
किल गर्नु चाहिँ सक्दैन यसो।
आम बोकेर बस्ने नि यहाँतिर ड्याङ ड्याङ टाउकै टाउकोमा सर्ट टुङ, त्यो एउटा खराक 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 गर्ने हुन्छ नि, अल्छी लाउने के।
एउटा पेस्तोल मात्र पाएको भने तर एक सर्टमै
तर पावर चाहिँ पावर हुन्छ है त्यसको फेरि,
त्यति मात्र भएको
ट्याङ ट्याङ जान्थ्यो।
गर्ने गर्ने चाहिँ।
त्यो खालको बोकेर बस्ने। ल ओके, बाई बाई।